साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई भ्याट बिल कसरी काट्ने र भ्याट बिल काटिसकेपछि काटेको भ्याट बिलको चाहिँ बिक्री खातामा कसरी चाहिँ देखाउने त, कसरी चढाउने भन्ने विषयमा आजको भिडियो रहेको छ। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। नमस्कार, म नवराज खड्का तपाईहरु माझमा नयाँ भिडियोको साथ उपस्थित भएको छु र तपाईहरुलाई पनि यदि पसल व्यवसाय गरिरहनु भएको छ र फर्मको भ्याट बिल काटिरहनु भएको छ र आफैले भ्याट बिल काटिरहनु भएको छ अनि तपाईहरुलाई यदि भ्याट बिल काटिसकेपछि बिक्री खातामा तपाईहरुले भ्याट बिल को चाहिँ तपाईहरुलाई चढाउन आइरहेको छैन भने तपाईहरुले त्यो कसरी चाहिँ चढाउने भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउन लागिरहेको छु र भ्याट बिल कसरी काट्ने भनेर तपाईहरुलाई आजको यस भिडियोमा तपाईहरुलाई बताउने नै छु। भ्याट बिल काट्ने तरिका र भ्याट बिल काटिसकेपछि बिक्री खातामा चढाउने तरिका तपाईहरुलाई देखाउने नै छु। त्यसको साथै तपाईहरुलाई बिजी सफ्टवेयरबाट पनि भ्याट बिल कसरी काटिन्छ भनेर तपाईहरुलाई देखाउने नै छु। भिडियोलाई एक लाइक गर्न नछुटाउनुहोला भन्दै आजको यो भिडियो सुरुवात गर्न चाहन्छु। तपाईहरुलाई यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईहरुले यो बिल प्याड रहेको छ र बिल प्याडमा अब यहाँ तपाईहरुले कार्बन राख्नुपर्ने हुन्छ। दुईवटा कार्बन, सर्वप्रथम कार्बन राख्नुहोला। मैले यहाँ कार्बन राखिसकेको छु, यसरी हेर्न सक्नुहुन्छ। रातो भन्दा तल एउटा कार्बन, त्यसपछि पहेँलो भन्दा तल एउटा कार्बन यसरी राख्नुहोला मिलाएर। अनि यसरी राखिसक्नु भएपछि अब तपाईहरुले कसको नाममा काट्ने त, नाम चाहिन्छ यहाँ सर्वप्रथम त भ्याट बिल काट्नुभन्दा अगाडि नाम पनि चाहिन्छ अनि मिति कहिलेको मितिमा काट्ने हो त त्यो पनि चाहिन्छ। म चाहिँ अहिले 15 गते, आज 15 गते रहेको छ, 15 गते मैले यहाँ लेखिदिन लागिरहेको छु। 2081। तपाईहरुले नि यसरी मिति लेख्नुहोला, 81 12 को महिना 15 गते यसरी डेट लेख्नुहोला, 12 को महिना 15 गते। अब नाम के नाममा चाहिँ काट्ने हो त, यदि फर्मको नाम छ भने फर्मको नाम लेख्नुपर्ने हुन्छ। फर्म भन्नाले जस्तो यहाँ रहेको छ आशिष सब्जी तथा किरानावालाको यो, त्यसै गरी कोहीको हुन्छ श्रेष्ठ स्टोर्स हैन, बालाजी स्टोर्स हैन, त्यस्तै त्यस्तै नाम सहितको हुन्छ, कोही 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 थर सहितको हुन्छ नि। त्यो भइकन तपाईहरुले त्यस्तो खालको छ भने त्यस्तोमा चाहिँ नाम लेखेर त्यो फर्मको नाम लेखेर तपाईहरुले यो प्यान नम्बर लेख्नुपर्ने हुन्छ। यो त भ्याट नम्बर हो, तर यो प्यान नम्बर तपाईहरुले कहाँ लेख्नुपर्छ भन्दाखेरि यहाँ लेख्नुपर्ने हुन्छ। किन्ने मान्छेकोमा चाहिँ लेख्नुपर्ने हुन्छ। तपाईहरुले क्रेताको करदाता दर्ता नम्बर भनेको ठाउँमा तपाईहरुले जसले सामान किन्न आउनुभएको छ उहाँको फर्मको नाम छ भने उहाँको फर्मको नाममा नाम लेखेपछि अनि ठेगाना लेखिसकेपछि तपाईले यहाँ फर्मको नम्बर, उहाँको फर्मको नम्बर यहाँ लेखिदिनु होला। यदि छैन र व्यक्तिगत नाममा छ भने, जस्तो मैले यहाँ व्यक्तिगत नाममा एउटा काट्न थालिरहेको छु, जस्तो नरेश भनेर लेख्दै मैले अनि धामी भनेर लेख्दै, अब ठेगाना मैले निजगढ लेख्दै JGADH Nijgadh. अब यस्तो स्थितिमा चाहिँ के हुन्छ भन्दाखेरि प्यान नम्बर हामीहरूले लेखिरहनु पर्दैन, प्यान नम्बर लेखिरहनु पर्दैन। यस्तो स्थितिमा चाहिँ तपाईहरुले यस्तो गरी चाहिँ तपाईहरुले यदि लेख्नु भएछ प्यान बिल तपाईहरुले भ्याट बिल काट्नुभएको छ यसरी व्यक्तिगत नाममा भने तपाईहरुले 1 लाखभन्दा कम चाहिँ तपाईहरुले काट्न सक्नुहुनेछ। यदि 1 लाखभन्दा बेसी छ भने चाहिँ तपाईहरुले फर्मको नाम राखेर काट्नुहोला। त्योभन्दा कममा नि फर्मको नाम राखेर काट्न चाहिँ मिल्छ। तर तपाईहरुले यदि फर्मको नाम छैन, व्यक्तिगत मान्छे आएर सामान लिन खोजिरहेको छ भने तपाईहरुले व्यक्तिगत नाम राखेर 1 लाखभन्दा कममा चाहिँ कमको चाहिँ तपाईहरुले भ्याट बिल बनाउनु होला र त्यो चाहिँ बिक्री खातामा चढाउनु पर्ने हुन्छ। र अब तपाईहरुलाई मैले यहाँ देखाउन लागिरहेको छु। अब मैले यहाँ के बिक्री गर्छु त भन्दाखेरि तेल बिक्री गर्न लाग्दैछु। FAMILY family oil 1 को मुनि 2 भनेको आधी लिटरवाला हो र यो चाहिँ मैले 10 कार्टुन बिक्री गर्न थाल्दैछु। र यसको रेट अब कति छ भन्ने कुरा चाहिँ मैले चाहिँ मेरो चाहिँ यहाँ सफ्टवेयर भएको हुनाले गर्दा, बिजी सफ्टवेयर भएको हुनाले गर्दाखेरि तपाईहरुलाई मैले बिजी सफ्टवेयरमा देखाउन लागिरहेको छु कति रेटमा आएको छ र कसरी काट्ने भन्ने विषयमा तपाईहरुलाई मैले क्यालकुलेटरबाट पनि देखाउनेछु। त्यसको लागि मैले बिजी सफ्टवेयर देखाउन लाग्दैछु। यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ कसरी आउँछ त रेट भन्दाखेरि यहाँनिर लगेर मैले यहाँ कम्प्युटरको किबोर्डको इन्टरमा थिचेपछि यसरी रेट किनेको रेट यसरी आउँछ, हेर्न सक्नुहुन्छ। किनेको रेट यसरी आइसकेको छ। 1924 रुपियाँ 77 पैसा रहेको छ। 1924 रुपियाँ 77 पैसा रहेको छ। र यो चाहिँ अब कतिमा काट्ने त हामीले हैन, हामीले कसरी कति रेटमा चाहिँ काटेर पठाउनु पर्छ त भन्दाखेरि हामीहरूले 3% राखेर काट्नेछौँ। त्यसको लागि चाहिँ अब यो सम्झिनु होला 1924 रुपियाँ 77 पैसा। अब यो चाहिँ मैले क्यालकुलेटरमा देखाउन लागिरहेको छु। क्यालकुलेटरमा हेर्न सक्नुहुन्छ 1924 रुपियाँ 77 पैसा, 1924 रुपियाँ 77 पैसा। यसलाई इन्टु अनि इन्टु गरेर 3% इन्टु 3% गर्दा यसरी आयो हैन। तपाईहरुले फेरि बुझ्नु भएन होला, हेर्न सक्नुहुन्छ 1924 रुपियाँ 77 पैसा अनि यसलाई इन्टुमा छिट्नु होला, इन्टुमा एकपल्ट, त्यसपछि 3मा छिट्नु होला अनि पर्सेन्टमा छिट्नु होला। यो पर्सेन्टको साइनमा यसरी आइसक्यो। 57 रुपियाँ 74 पैसा आयो यहाँ। अब यसलाई प्लसमा छिट्नु होला, त्यसपछि प्लसमा छिट्ने अनि त्यसपछि इक्वल टुमा छिट्ने। यहाँ रहेको छ इक्वल टु, इक्वल टुमा थिच्नु भएपछि यसरी आउँछ, हेर्न सक्नुहुन्छ 1982 रुपियाँ 51 पैसा। यो त भयो तपाईले अब बेच्ने रेट। बेच्ने रेट चाहिँ कति भयो त 1982 रुपियाँ 51 पैसा भयो। र तपाईको किनेको रेट कति भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ 1924 रुपियाँ 77 पैसा। र यो चाहिँ मैले यहाँ देखाइरहेको छु, यहाँनिर मिसिसकेको पनि छ। मैले यहाँ सफ्टवेयरमा देखाइरहेको छु, यसरी यो आउँछ। सफ्टवेयरमा चाहिँ अटोमेटिक आउँछ, तर यहाँ चाहिँ हामीले 3% यसरी हिसाब गर्ने भनेर तपाईहरुलाई देखाइरहेको छु। र यो चाहिँ अब कति भयो त भन्दा यहाँनिर 19,825 रुपियाँ 10 पैसा भएको छ, हेर्न सक्नुहुन्छ। अब तपाईहरुलाई यो चाहिँ मैले यहाँ लेख्ने छु, यहाँनिर प्रति एकाइमा लेख्नुपर्ने हुन्छ 1982 51 पैसा, 1982 51 पैसा तपाईको बेच्ने रेट यो यहाँ हो र यो बेच्ने रेट को चाहिँ यसमा चाहिँ 10 कार्टुन इन्टु गर्दाखेरि चाहिँ 19,000 आउँछ। 19,825 रुपियाँ 10 पैसा हो। र अब यसमा मैले अर्को पनि एड गर्न लागिरहेको छु। 2 नम्बरमा रहेको छ नरिवल। नरिवल यो चाहिँ मैले 15 केजी सफ्टवेयरमा तयारी गरिसकेको छु। 15 केजी यहाँ चाहिँ CTN cartoon. अब यसको पनि किनेको रेट देखाउन लागिरहेको छु। किनेको रेट यहाँनिर रहेको छ, हेर्न सक्नुहुन्छ 322 रुपियाँ होइन 32 रुपियाँ, 332 रुपियाँ 12 पैसा रहेको छ। 332 रुपियाँ 12 पैसा। अब यसको चाहिँ फेरि अहिलेको जस्तै हामीहरूले हिसाब गर्नुपर्ने हुन्छ। त्यसको लागि क्यालकुलेटर यहाँ रहेको छ। 332 रुपियाँ 12 पैसा, 12 पैसा इन्टु यो आएर 3% प्लस इक्वल टु भनेपछि 342 रुपियाँ 8 पैसा भएको छ। अब यो 342 रुपियाँ 8 पैसा चाहिँ हामीहरूले कहाँ लेख्ने त भन्दा यहाँनिर लेख्ने हो, 342 रुपियाँ 8 पैसा। र यसको चाहिँ अब इन्टु गर्दाखेरि कति हुन्छ त, 15 केजीलाई 342 रुपियाँ 8 पैसाले इन्टु गर्नुभयो भने यसको टोटल चाहिँ कति आउँछ, 51 रुपियाँ ए 51 5131 रुपियाँ 20 पैसा हुनेछ। र अब यसलाई चाहिँ हामीले कसरी गर्ने त भन्दाखेरि यसलाई स्वाट्ट यसरी तान्नु होला, त्यसपछि सर्र तानेर यहाँ ल्याउनु होला। यसको टोटल हामीहरूले गर्नुपर्ने हुन्छ। टोटल चाहिँ अब सफ्टवेयरमा चाहिँ टोटल आइसकेको छ। टोटल भनेको चाहिँ कस्तो भने यो माथि तलको यो जोड्ने नै हो र जोडेपछि कति आएको छ भन्ने कुरा मैले यहाँ देखाउन लागिरहेको छु तपाईँहरूलाई। जोडेपछि टोटल कति आएको छ भन्दाखेरि 24,956 अनि 30 पैसा आएको छ। अब यो छुट छैन, छुट छ भने यदि छुट तपाईँले दिन चाहनुहुन्छ भने छुट दिन सक्नुहुन्छ, नत्र पर्दैन त्यो। र यो अब यो माथिको तल यहाँ लेखिदिने त्यही नै 24,956 रुपियाँ 30 पैसा। अब यसको चाहिँ 13% चाहिन्छ र 13% चाहिँ तपाईँहरूले यसलाई 13% कसरी गर्ने त, 24 क्यालकुलेटरमा हेर्नुहोला, 24,956 थोप्लो 30। त्यसपछि अब यसलाई इन्टु गर्नुहोला, त्यसपछि 13% गरेपछि आयो, हेर्न सक्नुहुन्छ कति आयो, 3,244 रुपियाँ 31 पैसा। यही नै लेख्ने हो। अब तपाईँले त्यहाँ यहाँनिर त्यही नै लेख्नुपर्ने हुन्छ, 3,244 रुपियाँ 31 पैसा देखा परेको छ। र अब यो चाहिँ अब यसको टोटल चाहिन्छ हामीलाई, त्यसको लागि अब प्लसमा छिर्नु होला अनि इक्वल टु छिर्नु होला, यत्तिकै आउनेछ, जोडिरहनु पर्दैन। त्यो भएपछि यो 13% आयो, यसलाई प्लसमा थिचेर अनि इक्वल टु थिच्नुभयो भने टोटल आइहाल्छ।
सजिलो छ। अब यहाँ त्यही नै लेख्ने हो, 28,200 हैन, 28,261 रुपियाँ लेख्नुपर्ने हुन्छ। यहाँनिर 28,261 रुपियाँ। अब विक्रेताको हस्ताक्षर भन्ने ठाउँमा तपाईँले साइन गर्न सक्नुहुन्छ। अब तपाईँले यो साइन गरिसक्नुभयो। अब चाहिँ तपाईँले यो बिक्री गर्नुभएको यसको चाहिँ अब तपाईँले आफ्नो बिक्री खातामा पनि चढाउनु पर्ने हुन्छ। कसलाई बेच्नुभयो भन्ने कुरा तपाईँले बिक्री खातामा चढाउनु पर्ने हुन्छ। त्यसको लागि बिक्री खाता निकाल्नु होला। अब यहाँनिर हेर्न सक्नुहुन्छ बिक्री खाता मैले निकालिसकेको छु, आशिष सब्जी भण्डार निकालिसकेको छु। अब यो खोल्ने छु म। अहिले अब चैतको महिना हो, चैतमा गएर इन्ट्री गराउने छु। जुन चाहिँ अहिले भर्खर मैले बिक्री गरेको छु बिल हेर्न सक्नुहुन्छ। अब मैले देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ चैत महिनाको यहाँ बिक्री यति रहेको छ। यो अब तपाईँहरूलाई मैले यहाँ एकैचोटि बिक्री कसरी चढाउने भनेर जानकारी दिँदैछु। र यहाँ बिक्री चढाउनको लागि चाहिँ सर्वप्रथम हामीहरूले डेट लेख्नुपर्ने हुन्छ। डेट रहेको छ 2081 12 महिना 15 गते, यही चढाउने हो। र यहाँ अब डेट यहाँनिर चढाउने हो, मिति भनेको ठाउँमा 2081 12 महिना 15 गते। अब डेट लेखिसक्यौँ। अब हामीहरूले के लेख्नुपर्छ त भन्दा बिजक नम्बर अर्थात् बिल नम्बर कति हो त, तपाईँको बिक्री बिलको नम्बर कति हो, यो त्यो चाहिँ चढाउनु पर्ने हुन्छ। जस्तो 163 छ, लाइनैसँग हुन्छ यो चाहिँ खासमा, र 163 यहाँ लेख्नु पर्यो, 163 हैन। अब नाम के राखेको थियो त हामीले, के नाममा काटेको छ त, नरेश धामी। यहाँनिर खरिदकर्ताको नाममा हामीहरू यहाँ नरेश धामी भनेर लेखिदिनेछौँ। नरेश धामी देख्न सक्नुहुन्छ, नरेश धामी भयो। अब यदि तपाईँहरूले अब यहाँ के छ भन्दाखेरि फर्मको नाममा कुनै व्यवसायको नाममा काट्नुभएको भए यहाँ खरिदकर्ताको स्थायी लेखा नम्बर भनेको ठाउँमा त्यो प्यान नम्बर यहाँ लेख्नुपर्ने हुन्थ्यो। तर यहाँ त व्यक्तिगत नाममा हुनाले गर्दा हामीहरूले यहाँ प्यान नम्बर लेख्नु पर्दैन। र एकैचोटि यहाँ यतापट्टि चढाउने छौँ। यतापट्टि चाहिँ कस्तो भन्दाखेरि स्थानीय कर छुटको बिक्री भनेको छ। यो चाहिँ नन भ्याट आइटमहरू जस्तो चामल, दाल, गेडागुडी जस्ता चिउराहरू, भुजाहरू, चिउरा, भुजा, दाल, गेडागुडी, चामल, कनिका, अहिले त आलु पनि रहेको छ, आलु पनि नन भ्याटमा परेको छ। पहिला भ्याट बनाएको थियो, अहिले नन भ्याटमा परेको छ। ती सामानहरू चाहिँ नन भ्याटमा आएको हुन्छन् र ती नन भ्याटमा आएकाहरूको चाहिँ हामीहरूले भ्याट बिल काट्दाखेरि चाहिँ अहिलेको जस्तो नभएर जस्तो तपाईँले नन भ्याटवाला चामल, दाल, गेडागुडीहरू आइटमहरू काटिरहनु भएको छ भने चाहिँ 13% नलगाउनु होला। त्यसमा यहाँ 3% चाहिँ लगाउने हो। माथि 3% चाहिँ तपाईँहरूले आएको सामानको चाहिँ दाममा चाहिँ 3% लगाएर चाहिँ यहाँ रेट बनाएर यता टोटल यता लेख्नु होला। र त्यसपछि भने चाहिँ यहाँनिरको 13% चाहिँ नलेख्नु होला। 13% लेख्ने ठाउँमा चाहिँ तपाईँले सट्ट यसरी काट्नु होला। अनि तपाईँले यहाँदेखि काट्न सक्नुहुन्छ। जस्तो जम्मा माथि जम्मा लेखेको छ भने यहाँबाट यसरी स्वाट्ट यता लगेर यो धर्सो जस्तो स्वाट्ट यता लगेर स्वाट्ट काट्नुपर्ने, यस्तो गर्नुपर्ने हुन्छ। यहाँबाट स्वाट्ट गरेर स्वाट्ट यहाँ ल्याएर एकैचोटि कुल जम्मामा लेख्ने होला। 13% लेखिरहनु पर्दैन। जुन कुरा चाहिँ म अहिले देखाउने छु नन भ्याट आइटम पनि काटेर तपाईँहरूलाई अहिले देखाउने छु। अहिले एकछिनको लागि तपाईँहरूलाई मैले यहाँ 13% लागेको चाहिँ कहाँ कहाँ चढाउने म देखाउन लागिरहेको छु। सर्वप्रथम तपाईँले यहाँ कर लाग्ने मूल्य लेख्नुपर्ने हुन्छ। कर लाग्ने मूल्य चाहिँ 24,956 रुपियाँ 30 पैसा रहेको छ। यहाँ लेखिदिन्छु, यहाँनिर 24,956 रुपियाँ 30 पैसा रहेको छ, यसलाई लेखिदिएँ। अब मैले यहाँ लेख्नुपर्ने भनेको 13% लेख्न बाँकी छ। 13% कति रहेको छ त हाम्रो भन्दाखेरि 32 44 31, यहाँनिर 32 44 31 यति नै हो लेख्ने। यो चाहिँ भ्याटपट्टिको लेखेको हो, भ्याट लेखेको 13% भ्याट लगाउनेवाला बिलमा हो। र नन भ्याट छ भने चामल दाल गेडागुडीहरू काटिएको छ भने त्यसमा चाहिँ यो लाइनमा लेख्नुपर्ने हुन्छ, स्थानीय कर छुटको बिक्री भनेको लाइनमा लेख्नुपर्ने हुन्छ यहाँ यो लाइनमा। अनि भ्याट लागेको आइटमहरू काट्नु छ भने चाहिँ यतापट्टिको यहाँ लेखेर यहाँ 13% यतापट्टि लेखिदिने हो। र जुन कुरा चाहिँ म अहिले अब भ्याट नलागेको चाहिँ आइटम काटेर यहाँनिर देखाउने छु, यहाँ चढाएर देखाउने छु। तपाईँहरूले हेर्दै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला यो भिडियो, तपाईँहरूले सजिलैसँगले बुझ्न सक्नुहुनेछ। त्योभन्दा पहिला तपाईँहरूलाई मैले यहाँ नाम बनाउन सफ्टवेयरमा बिजी सफ्टवेयर यदि चलाइरहनु भएको छ भने कसरी गर्ने भन्ने विषयमा तपाईँहरूलाई देखाउन लागिरहेको छु। तपाईँहरूले जस्तै यहाँ सेल्समा जानुभयो, यसलाई एडमा गरेर यसरी यहाँ आउनुभयो भने तपाईँहरूले अब कसरी गर्ने भन्ने कुराहरू तपाईँहरूलाई देखाउने छु। सर्वप्रथम तपाईँहरूलाई मैले यसलाई ब्याकै गरेर देखाउने लागिरहेको छु। ब्याक गरिदिन्छु यसलाई, यता आएर यतापट्टि ब्याक गरेर देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँहरूले यहाँनिर ट्रान्जेक्सनमा जानुहोला। बिजी सफ्टवेयर चलाइरहनु भएको छ भने यो बिजी सफ्टवेयर चलाइरहनु भएको छ भने ट्रान्जेक्सनमा जानुहोला। ट्रान्जेक्सनमा गएपछि यहाँ सेल्समा लानुहोला। सेल्समा आएपछि तपाईँले एकपल्ट इन्टर हान्नुहोला। इन्टर हानेपछि यस्तो आउँछ, अनि एड आउँछ। एड आएको ठाउँमा फेरि एकपल्ट इन्टर हान्नु भएपछि यो सट्ट खुल्छ। खुलेपछि यसलाई टक्क यसरी गर्नुहोला, इन्टर गर्नुहोला। र यहाँ अब डेट त 15 गते ठ्याक्क आएको छ र 63 बिल नम्बर यो अहिलेको हो। र यो भ्याटमा काटिरहेको छौँ हामीले, भ्याट भइहाल्यो। त्यसपछि यहाँ आएर यहाँ नाम बनाउनु पर्ने हुन्छ। जस्तो मेरो अहिले भर्खर तपाईँहरूलाई देखाएको थिएँ मैले नरेश धामी भनेर। अब यहाँ यसरी F2मा होइन F3मा थिच्नु होला। F3मा थिचेपछि यसरी यहाँनिर रहेको हुन्छ माथिपट्टि। F3मा यसरी थिच्नु भएपछि तपाईँहरूले यहाँ यसरी आउँछ र यहाँनिर नाम बनाउनु पर्ने हुन्छ। नाम बनाउनको लागि यहाँ लेख्नु होला नरेश धामी धामी यसरी गरेर यसलाई इन्टर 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 गर्नुभएपछि यहाँनिर आइपुग्छ। र यहाँनिर यास एउटा यास थिच्नु होला, अर्को यु थिच्नु होला। यास यु थिच्नु भएपछि माथिको यो सन्डी क्रेडिटर्स भनेको चाहिँ साउ हो। जस्तो तपाईँले जोसँग सामान लिनुहुन्छ त्यो बेलामा चाहिँ बिल चढाउनु पऱ्यो भने चाहिँ सन्डी क्रेडिटर्समा राख्नुपर्ने हुन्छ भने अनि तपाईँले बेच्दाखेरि चाहिँ सन्डी डेप्टर्समा राख्नुपर्ने हुन्छ। तल सार्नु होला। तल सार्नको लागि तपाईँले माउसबाट पनि सक्नुहुन्छ भने यदि माउसबाट अल्छी अलि यसबाट पनि चलाउन जान्नुहुन्छ भने यहाँनिर यता साइडमा हुन्छ, यहाँनिर यो तलपट्टिको यसमा एकपल्ट यसो गर्नुभएपछि सरिहाल्छ। र सरेपछि यहाँ सन्डी डेप्टर्स भनेर आइसक्यो। सन्डी डेप्टर्समा आयो र यसलाई इन्टर हान्नु होला। इन्टर भनेको यो यहाँनिर इन्टर रहेको छ, यसलाई इन्टर हानेपछि ट्याक्क आउँछ। र यसलाई सेभ गर्नको लागि F2मा यहाँनिर रहेको F2मा एकपल्ट थिच्नु भएपछि सेभ भनेर आउँछ। फेरि F2 थिच्नु भएपछि नाम त्यहाँ गएर बस्छ र फेरि इन्टर इन्टर हान्नु होला। र हामीले सामान के बेचेको थियौँ अघि, फ्यामिली होइन, FAMI family oil यो बेचेको थियौँ। र यो चाहिँ अब मिलाउनु पर्यो।
कति भन्दाखेरि 10 कार्टुन हामीले बेचेको थियो। यहाँनिर हेर्न सक्नुहुन्छ 1982 रुपियाँ 52 पैसा यसको रेट भइहाल्यो। र यसको अब अर्को के बेचेको थियो त, नरिवल आयो। यसलाई पनि इन्टर हानिदिनु होला। इन्टर हानेपछि यसरी आउँछ। र यहाँनिर अब तपाईँले मैले 15 केजी बेचेको छु। 15 केजी देखाउन लागिरहेको छु। मैले यहाँ 15 केजी बेचेको छु। 15 केजी बेच्दाखेरि अब यसरी आएको छ। अब यसलाई F2 थिच्नु होला एकपल्ट। F2 थिचेपछि तल आउँछ, यहाँ आउँछ अनि भी थिच्नु होला। भी थिचेर इन्टर हानिदिनु होला र यो टोटल आयो 28,273 रुपियाँ आइसकेको छ। र अहिलेको बिलको तयारी भइसकेको छ। र F2 थिच्नु होला। फेरि F2 थिचेपछि फेरि पनि F2 थिच्नु होला। सेभ भयो। अब केही गर्नु परेन, तपाईँले यसलाई स्केप गर्न सक्नुहुन्छ। र तपाईँले यो बेच्नु भएको चिजको चाहिँ अब कहाँनिर गएर बसेको छ त्यो पनि हेर्न सिकिहाल्नु होला। त्यसको लागि तपाईँले यहाँ यतापट्टि सार्नु होला अनि डिस्प्लेमा आइसकेपछि सर आउनु होला। यहाँनिर अब इन्टर हान्नु होला। इन्टर हानेपछि यसरी आउँछ, फेरि इन्टर हान्नु होला। त्यसपछि सर सार्नु होला तल भ्याट रिटर्न भन्ने ठाउँमा। यहाँ चाहिँ भ्याट रिटर्न भन्ने ठाउँमा चाहिँ भ्याट अब यो मन्थली हिसाब हाल्ने बेलाको हेर्न सकिन्छ भने सेल्स रजिस्टर भनेको ठाउँमा चाहिँ कुन कुन बेच्नुभयो यहाँनिर हेर्न सक्नुहुन्छ। सेल्स रजिस्टरमा गएर पनि हेर्न सक्नुहुन्छ। बिल काट्नको लागि सजिलो हुन्छ यो भयो भने। यसरी सर सारेर कहाँनिरको बिक्री गर्नुभएको छ यसरी सर सारेर 15 गते। अब यसलाई इन्टर हान्नुभयो भने टक्क खुल्छ र यहाँ यसरी हेरेर सजिलैसँगले सफ्टवेयरबाट हेरेर लेख्न सक्नुहुनेछ। एकदमै सजिलो छ यो चाहिँ। यो त भयो भ्याट सहितको चाहिँ भ्याट बिल, भ्याट लगाएर काट्ने 13% भ्याट लगाएर काट्ने भ्याट बिल। अब तपाईँहरूलाई 13% नलगाइकन काटिने आइटम राखेर तपाईँहरूलाई काटेर देखाउने छु। भिडियोलाई अझै अन्तिमसम्म हेर्नुहोला र बुझ्नुहोला। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ नन भ्याटको तयारी गरिसकेको छु। मैले अहिले चाहिँ यसलाई डेट 16 गते राखिसकेको छु। भोलिको लागि नै आजै काटिदिइरहेको छु यसमा चाहिँ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ नन भ्याट राख्नु होला। सफ्टवेयरबाट काट्दाखेरि चाहिँ यहाँ नन भ्याट राखिदिनु होला। र यहाँ नाम मैले बनाइसकेको छु, अहिले जसरी नाम बनाउने हो बिजी सफ्टवेयरमा चाहिँ। र यहाँनिर आइटमहरू दाल राखिदिएको छु, भुजा राखिदिएको छु, चामल राखिदिएको छु। अब यहाँनिर अरू भनेको नुन पनि राख्न सक्नुहुन्छ, जस्तो यो नुन पनि राखिदिन सक्नुहुन्छ। नुन पनि नन भ्याट हो। र यसलाई मैले दुई भरे राखिदिएँ, यसरी राख्न सक्नुहुन्छ। र यसमा चना दाल गेडागुडी हुन्छ। चना आइटम कति छ, चना रहेनछ यसमा, धेरै रहेनछ, त्यसैले गर्दा मैले काटिनँ। यतापट्टि साइडमा देखाउँछ, हेर्न सक्नुहुन्छ कति कति छ भनेर, कति चाहिँ बाँकी छ भनेर यतापट्टि देखाउँछ। यसरी यति छ, यति कार्टुन, यति पिस, यति बोरा भनेर यहाँ देखाउँछ। त्यही भएर मैले यहाँ रहेनछ चना आइटम चाहिँ, त्यही भएर मैले यो काटिनँ। र तपाईँहरूलाई यहाँ चिउरा देखाउन लागिरहेछ, CHI चिउरा कुनमा छ, यो 400 केजी रहेछ एउटा, 400 केजीमा ल्याएँ। र यसलाई इन्टर हानेर अब कति 250 केजी बेचिदिउँ, 250 केजी बेच्दै हेर्न सक्नुहुन्छ टोटल कति आएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ 30,893 आएको छ। र यो चाहिँ अब तपाईहरुलाई मैले बिलमा काटेर देखाउन लागिरहेको छु। सेम तरिका हो, जस्तो यहाँनिर अब तपाईले किन्दाखेरि कति परेको छ त्यसमा 3% गर्ने, 3% गर्दाखेरि यो रेट आउँछ र यो रेटमा चाहिँ अब बोराको रेट हो यो। यहाँनिर हेर्न सक्नुहुन्छ 2 बोरा भयो, 2 बोरा इन्टु अनि 3450 गरेपछि यो रेट आएको हो। त्यसै गरी अब यो भुजा किन्दा पनि कति रेट थियो त हैन, अब त्यो रेटमा चाहिँ 3% गरेपछि त्यो रेट जुन रेट छ त्यसमा इन्टु 3 अनि त्यहाँबाट पर्सेन्टमा थिचेपछि यो रेट आएको हो, 118 आएको हो। र 118लाई 25 केजीले इन्टु गर्दाखेरि यो 2950 आएको हो। त्यसै गरी यो चामलको पनि त्यस्तै हो। तपाईहरुले बुझ्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। यदि बुझ्नु भएको छैन भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। र यो भिडियो चाहिँ मैले तपाईहरुलाई बुझाउनको लागि यहाँ बताइरहेको छु र यदि बुझ्नु भएन भने कमेन्ट गर्नुहोला के कुरा बुझ्नु भएन। यहाँनिर अब यसमा चाहिँ भ्याट लगाउनु पर्दैन किनभने नन भ्याट आइटम हो। नन भ्याट आइटम के के हो भन्ने कुरा तपाईहरुलाई मैले अघि नै भनिसकेँ। ताल, गेडागुडी, चामल, नुन, चिउरा, कनिका जस्ता आइटमहरू चाहिँ गेडागुडी भनेर गेडागुडी आइटम पुरै बुझिहाल्नुभयो। दाल आइटम भनेको यो मसुर दाल, मास दाल यस्ताहरू हुन्छ। र गेडागुडी भन्नाले चना, केराउ यस्ता आइटमहरू हुन्छ, बोडीहरू हुन्छ, तिनीहरू पऱ्यो भने। त्यसै गरी भुजा चिउरा चाहिँ अहिले त आलु पनि परेको छ नन भ्याटमा। त्यो चाहिँ अब यसमा चाहिँ भ्याट लगाउनु पर्दैन, यहाँ 13% गर्नु पर्दैन, सिधै यो जति छ त्यति नै टोटल हुन्छ। पर्सेन्ट गरेर यसमा गरिरहनु पर्दैन, 13% लगाउनु पर्दैन र यो जति टोटल भयो त्यति नै हुन्छ। र यो चाहिँ अब हामीले कसरी लेख्ने त, जस्तै यहाँ बिल मैले यहाँ तयारी अवस्थामा राखेको छु। अब मैले यहाँ अब लेख्न थाल्छु। सर्वप्रथम मैले यहाँ डेट लेखेँ, मिति कुन मितिमा लगेको भनेर 81, अहिले 12/16, भोलिको मितिमा आजै मैले यहाँ तपाईहरुलाई देखाउन लागि अब यो बिल काट्नै पर्ने हुनाले गर्दा मैले यहाँ अगाडि नै देखाइरहेको छु। फेरि अगाडि नै काट्नु पर्ने रहेछ भन्ने नठान्नु होला, किनभने हामी यहाँ थुप्रै एकाउन्ट हेरिरहनु हुनाले गर्दाखेरि मात्रै यहाँ अगाडि काटिदिएको हो। अब यहाँनिर नाम लेख्नुपर्ने हुन्छ। नाम लेख्ने कुरामा त तपाईँले बुझिहाल्नुभयो। फर्मको नाम छ भने फर्मको नाम लेखेर करदाताको नम्बर लेख्नुपर्ने हुन्छ, प्यान नम्बर। यदि फर्मको नाममा छैन भने व्यक्तिगत नाममा छ भने व्यक्तिगत नाम लेख्ने हो। मैले यहाँ नाम तयारी गरिसकेको छु, यहाँ लेखिरहेको छु सरिता नेउपाने। अब यो ठेगाना चाहिँ आफ्नै ठाउँको ठेगाना लेखिरहेको छु। अब त्यसै गरी यहाँ आइटम के के छ त भन्दाखेरि अघि भर्खर मैले कम्प्युटरमा देखाइसकेको छु सफ्टवेयरबाट। मसुर दाल 25 केजीको अनि दुई बोरा रहेको छ। अनि यसको रेट 3450। त्यसै गरी यसको टोटल कति छ त 6900। अब 2 नम्बरमा सोना भुजा यो 25 केजी रहेको छ। अनि यो 118 रुपियाँ केजीको परिरहेको छ भने यसको 29 रुपियाँ 50, ए 29 रुपियाँ अरे 2950, 2950 रहेको छ, 29 रुपियाँ भन्नेछु। 3 नम्बरमा रहेको छ घन्टी सोनम चामल हैन, यो 20 केजीको हो। अब यहाँ तपाईहरुले यस्तो अवस्थामा चाहिँ के गर्ने भन्दाखेरि अब यहाँ अटेन भने चिन्ता नलिनु होला, यहाँ तलपट्टि लेख्न सक्नुहुन्छ। यसमा चाहिँ 20 केजी। अब यसको यहाँ आइसकेपछि तपाईँले यहाँ नलेख्नु होला, यहाँ लेख्नुभयो भने सजिलो हुन्छ। यहाँनिर लेख्नु होला 3 बोरा। यस्तो अवस्थामा चाहिँ यहाँनिर यसरी लेख्नु होला, माथिमा नलेखेर तलमा लेख्नु होला। त्यो भयो भने यहाँ अहिले लेख्ने बेलामा भुल्नुहुन्न, तपाईँहरूले सजिलो हुन्छ। अनि 2029 अनि आएर 60 87। अब 4 नम्बरमा रहेको छ आयो नुन, यो नुन, अनि यो चाहिँ 2 बोरा रहेको छ, 2 बोरा रहेको छ र यो चाहिँ 978 अनि 1956। 5 नम्बरमा रहेको छ चिउरा, चिउरा 20 इन्टु 25, यो चाहिँ 250 केजी बेचेको छौँ अहिले भर्खर। यो 52 रुपियाँ रहेको छ चिउराको दाम। यो चाहिँ प्रति केजी 52 रुपियाँ रहेछ भने यसको 13,000। र अब चाहिँ यो चाहिँ सट्ट यहाँ ल्याउनु होला। यहाँ लेख्नुपर्ने कति छ त टोटल 30,893। अब यो नन भ्याट हुनाले गर्दा हामीले यहाँ अरू कुनै लेखिरहनु पर्दैन, यहाँनिरबाट सट्ट यसरी लानु हैन, अनि सट्ट यसरी तल ल्याउनु, अनि जम्मामा त्यही माथिको लेखिदिनु होला 30,893 र आफ्नो साइन दिनु होला। यदि तपाईँले छुट दिन चाहनुहुन्छ कसैले भने अब यो टोटलबाट यहाँ छुट दिएर छुट कति रुपियाँ दिनुभएको छ त्यो घटाएर अनि यहाँबाट स्वाट्ट तानेर, यहाँबाट स्वाट्ट तानेर यहाँ छुट दिनुभएपछि त तपाईँले यहाँबाट तान्ने होइन, यहाँबाट तान्नुपर्ने हुन्छ। यहाँबाट स्वाट्ट तानेर यहाँ ल्याएर अनि कति छुट दिनुभएको त्यसको घटाएर यहाँ लेख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ छुट दिएको छुइनँ, त्यसैले गर्दा माथिको जति थियो त्यति नै यहाँ लेखिदिएको छु, हेर्न सक्नुहुन्छ। अब यो चाहिँ हामीहरूले खातामा चढाउनु पर्यो। खातामा चढाउनलाई हामीले सर्वप्रथम के गर्नुपर्छ भन्दा मिति लेख्नु पर्यो। मिति यहाँ 2081 12को महिना 16। अब यहाँनिर 63 भएको छ, यहाँ 64 भइसक्यो। 64 बिजक नम्बर भन्नाले कोहीको बिल नम्बर लेख्नुहुन्छ, कोहीको बिजक नम्बर यही नै त्यहाँ लेख्ने हो, यहाँनिर लेख्ने हो। र नाम आइको सरिता न्यौपाने। अब यसको प्यान नम्बर त हुँदैन व्यक्तिगत नाममा। अब यो हाम्रो टोटल कति रहेको थियो त 30,893। यो चाहिँ कहाँ लेख्नुपर्छ त भन्दाखेरि छुट स्थानीय कर छुटको बिक्री, यसको सिधा यहाँ लेख्ने हो। स्थानीय कर छुटको बिक्रीमा लेख्नुपर्ने हुन्छ र यहाँनिर लेख्दैछु 30,893, 30,893 भयो। अब यता लेख्नु पर्दैन। अहिले चाहिँ हामीले यहाँ भ्याट सहितको हुनाले गर्दाखेरि, भ्याट लाग्ने आइटम काटेको हुनाले गर्दा हामीले यतापट्टि लेख्यौँ। अहिले भ्याट नलाग्ने आइटम काटेको हुनाले गर्दा यहाँनिर लेख्यौँ र यसलाई यसरी गर्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ। भ्याट नलाग्ने आइटमको चाहिँ जस्तो चामल, दाल, गेडागुडीको चाहिँ यहाँनिर लेख्ने हो र अन्य भ्याट लाग्ने आइटमहरू चाउचाउ, बिस्कुट, तेल जस्ता आइटमहरूको चाहिँ यो लाइनमा लेख्नुपर्ने हुन्छ। यहाँ लेखेर अनि 13% कति निस्किएको छ यहाँनिर लेख्नुपर्ने हुन्छ।
टोटल एमाउन्ट चाहिँ लेखिरहनु जरुरत छैन, यसरी गर्न सक्नुहुनेछ। आजको यस भिडियोबाट तपाईहरुले भ्याट बिल कसरी काट्ने र भ्याट बिल काटिसकेपछि बिक्री खातामा कसरी चढाउने भन्ने विषयमा तपाईहरुले जान्नुभयो होला भन्ने विश्वासको साथ आजको यो भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। र जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध, तपाईहरुले यदि यस भिडियोमा देख्नुभएका कुनै पनि कुराहरूमा चाहिँ तपाईहरुले यदि केही लागेको खण्डमा मनमा लागेको कुराहरू तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ र आउँदा दिनमा अझ जानकारी तपाईहरुलाई दिने कोसिस गर्नेछु। मैले जानेका कुराहरू तपाईहरुलाई सिकाउने नै छु। तपाईहरु माझबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार,